हेलो नमस्कार सबैजनालाई, welcome to my channel Janaki भगवान भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म हाम्रो ऋतु थापा मगर चर्चित लोकदोहोरी गायिका अनि उहाँ कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
आज म उहाँको पुरानो घरमा चाहिँ इन्टरभ्यू दिनको लागि आइरहेको छु। उहाँ लिँदै हुनुहुन्छ, म चाहिँ दिँदैछु।
आज हामी यहाँ म दिदीको इन्टरभ्यू लिँदैछु। अब के के सोधौँ होइन, दिदीको गोप्य कुराहरू बाहिर निकाल्नु पर्ला भनेको। अनि
ए पुरानो घर भन्ने मात्रै रहेछ, यो चाहिँ नयाँ घर रहेछ है साथीहरू, एकदम राम्रो छ। अब बाँकी चाहिँ हेर्दै गर्नु होला भन्नु पर्यो।
यस्तो यो पुरानो स्टाइलको घर त्यसैले मलाई पनि यस्तै
पुरानो स्टाइलको, तर मलाई चाहिँ यस्तै मनपर्छ क्या। अनि उहाँको पनि तिजको गीत आएको छ, कुन कुन अरे बहिनीलाई भनिदिनु त,
हारे आमा आएको छ, हेर्नु होला। जानकी दिदीको त हेरिसक्नु भयो होला यहाँले होइन। अब मेरो युट्युबतिर गएर पनि हारे आमा सर्च गरेर हेर्नु होला,
हेर्नु होला। अनि ऋतु थापा मगरलाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला सबैजनाले।
सबै गर्नु होला।
यहाँ चुल्हा बोलिरहेको छ, यहाँ त जाँता पिस्न थाल्नुभएको छ हाम्रो ऋतु थापा मगर बहिनी। यता हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो ज्वाइँ साहब मनोज ज्वाइँ साहब स्पेसल क्यामेराम्यान भइसक्नु भएको छ।
साउन्ड त भरे गीतमा हाल्नु होला नि त।
केलाई गीतमा
तपाईँको आफ्नै गीतमा हाल्नु।
ए हजुरहरूले यसरी जाँतो पिस्नु भएको छ त, हामी त यसरी पिस्छौँ नि, हामी त अझै पनि यसरी आँटो पिसेर खान्छौँ।
पिसेको हो नि पहिला गाउँमा त अलिअलि त,
हामी त आँटो भन्छ, तपाईँकोतिर के भन्छ?
हाम्रोतिर नै आटो नै हो भन्ने त।
आँटो नै भन्छ है। कसैले त मकैको भात भन्छ होला पनि।
यता काठमाडौँतिर च्याख्ला भन्दो रहेछन्, अनि मकैको भात च्याख्ला भन्दो रहेछन्, तर हामीले पनि आटो भन्थ्यौँ।
कसै आउँछ मकैको भात च्याख्ला मकैको।
च्याक्लालाई यस्तो फरक फरक हुन्छ, यो ठुलोलाई च्याक्ला भन्छ नि मसिनो।
ल भयो, ल सर, ल ल।
खै कोही छैन नि त, मलाई घर बोलाएर कहाँ गएछ नि यिनी ऋतु? ऋतु हजुर के छ?
दिदी नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार, के गर्नु लाग्यो?
निकै म त यहाँ आँटो पिसी मकै पिसिरहेको छु।
ए कति धेरै पिसिसक्यो त नि।
ए भर्खरै सुरु गरेको, यहाँ बेलुका आज आँटो पकाउनु पर्ला भनेर कि।
आज घर अरू हुनुहुन्न घरमा?
आज कोही पनि त होला, दिउँसोमा खासै कोही हुन्न नि, म एक्लै हुन्छु क्या।
ए त्यसो भए अरू सब ठिक छ?
के छ त हालखबर हजुरको? बस्नु यहाँ त्यहाँ चकटी फ्याँकेर कता कता पो है यो मैले ओछ्याएको।
मेरो पनि सबै ठिक छ। होइन ठिकै छ। अब मकै पिस्दै कुरा गरौँ न त।
अझ नि अब के गर्ने अब,
कति राम्रो हो झाँतो पनि।
राम्रो छ। के गर्नु अब गाउँ घरमा यस्तो जाँतो।
मेरो घरमा पनि चाहिरहेको छ, बनाउनु पर्ने छ।
आजभोलि त जाँतो पिस्नै छोडिसक्यो क्या दिदी।
पहिला पहिला के अरे कर लाग्दा नि पिस्न मन लाग्थेन, आजभोलि रहर लाग्छ।
आजभोलि रहर लाग्दा नि पाइन्न, त्यही त बुढो। ल अब दुईवटा क्यामेरा गर्नु अनि साउन्ड होइन, त्यस्तो प्रश्न छैन, त्यो प्रश्न छैन।
कडा कडा हुन्छ कि थाहा पाउनु राम्रो।
भिडियो टाइटल लेखेर पोस्ट गरिदिउ नि त। भिडियोलाई यसो हेरेर एकछिन टाइटल लेखेर पोस्ट गरिदिउ नि त।
कति बजेर अब यहाँबाट निस्किनु?
रेडी भइसक्यो।
ठिक।
बोल त।
हेलो हेलो, आज दिदीको गीत सुन्न पाइन्छ मजाले।
धेरै गीत गाउन नलाउनु ल,
किन र त्यसो
प्रश्न उत्तर भन्दा नि डर लाग्ने।
प्रश्न त्यस्तो छैन।
अहिले यो लकडाउनले गर्दा आफ्नो गीत आफै बिर्सिएर
के बिर्सिनु,
त्यस्तो नभन्नु है, यहाँ रेकर्ड हुँदैछ।
प्र्याक्टिस नभएछ।
आफ्नै रेकर्ड हो, केही हुँदैन होइन।
हाम्रो क्यामेराम्यान त यता हुनुहुन्छ।
एउटा क्यामेराम्यान म छु भन्नु
म चाहिँ यो के अरे मोबाइल क्यामेराम्यान हो कि।
अहिले त जस्तो पायो त्यस्तै हालेपछि जाँदो रहेछ।
हो।
एडिट गरेर राम्रो छर्लङ्ग बनाएर हालेको जाँदैन, जस्तो पायो त्यस्तै हालिदिएको जान्छ।
मजाले पिसिने रहेछ त फेरि।
गाउँको जाँतो हो के, गाउँमा पिस्ने जाँतो उकाएर खाँदै थिएँ जरा।
ए
आजभोलि त युज गर्दैनन् नि भएन। अनि फेरि मैले बाबाहरूले आमा यो त शरीरमा पस्यो भने त कहाँबाट आयो किरा फेरि?
किरा आयो।
आइज बाबु आइज। दिदी ल अन्त यसले फालिदिनु उता तलै फालिदिनु त बुढो त्यसलाई।
कतिको डिस्टर्ब गर्छ यो पिस्दै बोल्दा? कतिखेर कतिखेर के पुरै
त्यति डिस्टर्ब हुँदैन, डिस्टर्ब हुँदैन।
त्यो धेरै हुँदैन।
बोल्नु सुनिराखेको छु।
सुन्न त खै, खिच्नु त खै त पुरै बेर त होइन, फेरि पुरै बेर खाली बस्ने कुरो पनि भएन नि। कतिखेर कतिखेर पिस्न पर्यो, कतिखेर कतिखेर पिस्न पर्यो, पुरै खाली बस्ने कुरो भएन नि दिदी। बोल्नु त दिदी हजुरले अलिक साह्रो।
त्यही त नि,
ल अब चेक गर्नु त
त्यो बिस्तारै बिस्तारै फुत्किने हो कि
ठोक्ने सब डिफिकल्ट
अँ
होइन।
ठिक छ ल,
जाउँ।
ठिक छ, के हुन्छ? कतिको डिस्टर्ब गर्छ अहिले?
त्यति गर्दैन, त्यो माथि छ नि त, च्यासी अलिअलि त्यो घरेर आउँछ, त्यो मिठो नेचुरल हावा जान्छ, ठिक छ।
त्यो धेरै गर्दैन हो। ओके, दिदीको फेस धेरै यता पर्छ र
कुरा गर्दा उतै फर्किन्छ, उतै फर्किन्छ दिदी कुरा गर्दा।
उतै पर्छ, यहाँबाट खिच्नुपर्छ दिदीको फेस यहाँबाट।
ऊ यताबाट खिचेपछि त हुन्छ होला,
एउटा क्यामेरा चाहिँ यताबाट जानुपर्छ जस्तो लाग्यो, एउटा क्यामेरा यता, एउटा क्यामेरा यता, हुँदैन
त्यही भएर यहाँ यत्तिका मात्र भेट्छ कि।
साउन्डलाई यसो तारलाई चाहिँ उता ल्याउनुपर्छ जस्तो नपुग्ला भनेर हो।
कि यताबाट ल्याउनु त?
तिमी त्यति बेला बस्नु मिल्दैन है त्यहाँ,
तपाईँले अघि यहाँ राखेको ठाउँबाट चाहिँ देखिन्छ तपाईँको उहाँको फेस के।
उता खेल्दैन बल्ल टक्क आउँछ होइन।
त्यहाँबाट दुइटैको आउँछ होला नि त होइन?
त्यही भएर म यता बस्थेँ कि। अँ आउँछ दुवैजनाको।
कता र दुइटैको फेस आउँछ त्यो त देखाइदिनु फेरि एक बार गीत खेल्न र
त्यहाँबाट चाहिँ ब्याक साइड मात्रै आउँछ कि उहाँको।
टाइटले गर्नु राम्रो देखिन्छ नि, जाँदो
यतैबाट खेलिदिन्छु यो चाहिँ होइन, यसले तार
राम्रो देखिन्छ,
देखिन्छ कि देखिन्न? छोपिन्छ होला।
देखिन्छ,
देखिन्छ यहाँबाट।
यो चाहिँ यताबाट ल्याउने हो कि
अलिकति अग्लो बनाउनु,
जाँतो पिसेको अलिक देखिन्छ, झारेको अलिक छेप्छ क्या।
हो त्यहाँ राख्नु त हो, त्यहाँ ढुङ्गा राख्यो हो, त्यहाँ राखे त हुन्न।
अलिकति अग्लो बनाउँदा त तर देखिएको थियो। जातो।
अँ राम्रै आयो बहिनी।
ए हामी त यस्तै छ, यी बेलुका आँटो पकाउनु पर्ला आज भनेर यो पिसिरहेको छु कि।
ए ए ए अँ भर्खरै गीत आएको छ हिजो बिहान रिलिज गरेको।
भर्खरै गीत आएको है बजारमा, कहिले हो? हिजो बिहान है, हिजो बिहान। त्यही त नि हामीले हेरिरहेको थियौँ गीत, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, पशुपति शर्माले र हजुरले गाउनुभएको छ है।
हजुर हजुर। अँ ढाड दुखेर कर सबै हेर्नुभयो भिडियो?
सबै हेरेँ,
कति भ्याएको त नि यस्तो काम गर्दा नि।
हेर्छु क्या गीत सङ्गीतहरू साह्रै मनपर्छन् क्या, त्यही भएर। अनि के अरे को को खेल्नु भएको छ अरे? करिश्मा र हैट खेल्नु भएको छ होइन?
हजुर, हैट बुद्धि तामाङजी र अनि करिश्मा ढकालजी नाच्नु भएको छ।
हामीले त त्यही त धेरै यहाँ गाउँतिर त सबैले केटाकेटीदेखि बुढापाकाहरूले हैट भनेर चिन्ने कि, त्यही भएर उहाँलाई खेलाउनु भएको छ। अनि भिडियो त महँगै गर्नुभयो होला है, राम्रो राम्रो कलाकारहरू खेलाउनु भएको छ।
भिडियो ठिकै भयो, ठिकै। हजुर हजुर।
ठिकै हो है। कस्तो प्रतिक्रिया आइरहेको गीतबाट दिदी?
प्रतिक्रिया चाहिँ सबै राम्रो छ अहिलेसम्म।
राम्रो छ, अहिलेसम्म राम्रो छ है।
हजुर हजुर।
त्यही त नि, कतिको खुसी हुनुहुन्छ?
हिजोसम्म अलिअलि दुखी दुखी थिएँ, आज चाहिँ खुसी नै छु।
आज चाहिँ अलिक खुसी हुनुहुन्छ है।
हजुर हजुर
त्यही त नि, जान्छ कति माया गर्नुभयो दर्शक श्रोताहरूले होइन?
हजुर हजुर, आफ्नै युट्युब च्यानलमा।
आफ्नो युट्युब च्यानलबाट बोलिरहनु भएको छ है। त्यही त नि। अनि यो सालको तिजको गीत त्यही हो?
हजुर, यसपालिको तिजको गीत त्यही नै हो। म त यो कोरोनाले लकडाउनले गर्दा एकदमै तनाव बनायो होइन, अब गीत नगर्ने कि भनेर सोचिरहेको थिएँ। फेरि धेरैजनाले खै त तपाईँको गीतै नआउने, अरूको सबैजना गाइसक्यो भन्नुभयो कि, अनि त्यही भएर फेरि मनले मानेन, गर्नु पऱ्यो सधैँ।
त्यही त नि,
मलाई फेरि तिजको गीतबाटै चिनाएको होइन, चिनिएको म, अनि त्यसपछि गर्नै पर्छ भनेर यसपालि चाहिँ 4-5 वर्षको अन्तरालपछि आदरणीय दाजु पशुपति शर्माको लय शब्दमा उहाँ र मैले गाएका छौँ।
त्यही त नि, त्यही त नि, राम्रो भयो है।
हजुर हजुर।
के अरे बिचमा त कति टाइम त देखिनु भएन जानकी दिदी त है।
तपाईँले नि त्यस्तो भन्नुहुन्छ, तर नदेखेको होइन, मैले गीत चाहिँ निकालिरहेको छु। अब त्यो गीत, तिनी गीतहरू चाहिँ अरू गीत जस्तो चाहिँ हिट नभएको हो कि जस्तो लाग्यो क्या।
हजुर
तर निकाल्न चाहिँ मैले वर्ष नै त्यस्तो गीत पनि निकालिरहेको छु, बिचबिचमा अरू गीत पनि निकालिरहेको छु। अब तिनी गीतहरू आफ्नो लय शब्द थिए कति, अब खासै मान्छेले चिन्नु भएन कि हेर्नु भएन कि रुचाउनु भएन कि, त्यही भएर त गीत चाहिँ गरिरहेको छु, गीत चाहिँ गरिरहेको छु।
हजुर। ए नत्र हराउनु भएको चाहिँ छैन, गीत चाहिँ गरिरहनु भएको छ। फेरि बाहिर बजारतिर यसो हल्ला चलिरहेको थियो कि बिहे गरेर जानकी ताराली मगर हरायो भन्ने पनि थियो, अनि त्यही भएर दिदी यहाँ हाम्रो घर आएको बेला सोधुला भनेर बसेको थिएँ क्या।
हजुर हराएको चाहिँ होइन बहिनी, तर फ्यामिलीलाई चाहिँ टाइम पनि दिनु पऱ्यो नि त अलिकति। फ्यामिलीलाई टाइम दिएको, हराउनु चाहिँ हरा होइन, गीत चाहिँ निकालिरहेको थिएँ।
त्यही त नि, गीत चाहिँ निकालिरहनु भएको छ है।
हजुर।
त्यो झन् आज घरै आउनुभएको, गीत सुनाउनु नि त ढाड दुखेर करक्कै भन्ने गीत त सुन्न परिहाल्यो के अरे यहाँ कस्तो।
ढाड दुखेर करक्कै नयाँ गीत हिजो गाने।
हजुर, नयाँ गीत हिजो।
खासै त्यति प्र्याक्टिस त छैन, जोरो गाउँछु है त।
हुन्छ ल।
साथीभाइ उफ्रिँदा उफ्रिन खोज्छु, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, हुन्न कमर मरक्कै, ढाड दुखेर करक्कै, एकचोटि गएर डाक्टरलाई सोध्छु, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, ढाड दुखेर करक्कै, हुन्न कमर मरक्कै, ढाड दुखेर करक्कै, ए हुन्न कमर मरक्कै, ढाड दुखेर करक्कै।
ए ढाड दुखेर करक्कै पहिला थियो नि दिदी, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो,
हजुर। पहिला चाहिँ ढाड दुखेर मारो थियो, अहिले चाहिँ ढाड दुखेर करक्कै।
भागको त होइन,
भाग टू त होइन, त्यस्तै भयो, त्यस्तै हुन गयो।
त्यस्तै भयो है, मिल्यो नि त।
हजुर हजुर।
म त ढाड दुखेर करक्कै ठ्याक्कै दिदीको गीत आउँदाखेरि त म त भागको निकाल्नु भएछ कि त्यस्तो भन्ने सोचिरहेको थिएँ कि।
अब त्यही सम्झिन पर्यो।
त्यही त नि है, त्यही त गीतहरू त बजारमा आइरहेछन् अनि हामीले पनि एकदमै हेर्छौँ के अरे।
हजुर हजुर।
यो खास गरी हजुर यो गीत गाउने भनेर हिँडेको चाहिँ कति भयो र? धेरै नै भयो क्या है दिदी?
गीत गाउनै भनेर हिँडेको चाहिँ म 67 सालदेखि हो।
67 सालबाट एकदम धेरै त भयो रहेछ है।
हजुर। 10 वर्ष, एक दशक गयो।
एक दशक गयो।
हजुर।
अनि एक दशकमा त हजुरले त मान्छे अहिले एक दशक हुँदा पनि अब अझै चलौँला नि अझै भनेर बस्नुभएको, हजुर त बिचमा देश खाएर पनि बसिसक्नु भयो। एक दशक हुँदा कति छिटो प्रगति भएछ है दिदीको त।
म पनि स्ट्रगल टाइममै छु होइन, एक दशक त भइसक्यो, अझै केही गरेको छैन, अझै मैले पनि अझै केही गर्नुपर्छ भन्ने चाहिँ छ है।
मर्छ यहाँ सिक्नु।
तपाईँलाई त्यस्तो लाग्यो मात्रै हो होइन?
होइन, बिचमा त एकदमै धेरै चल्नु भयो नि त, कति राम्रो राम्रो गीतहरू बजारमा आयो हजुर। त्यही भएर मैले नि के सोचेँ भने बिहा गरेर हराउनु भएको छ दिदीले, बिनाजुले साथ दिनु भएन छ भन्ने पनि भएको कि हामीलाई।
होइन, उहाँको साथ सपोर्ट त थियो, तर बिचमा अब फ्यामिलीले पनि अलिकति टाइम दिनुपर्छ भनेर धेरै नदेखिया हो, तर गीत चाहिँ गरिरहेको थिएँ।
गीत चाहिँ गरिरहनु भएको छ है।
हजुर हजुर।
अहिले भिनाजुको के छ अरे, होटेल छ अरे है?
यसो खासा त खाने ठाउँहरू, खाना खाने ठाउँ छ।
कुन ठाउँमा हो?
यो चाहिँ यहीँ काठमाडौँमै ठमेलमा हो।
काठमाडौँको ठमेलमा हो है।
हजुर हजुर।
त्यही त नि। अहिले कतिको चलिरहेको त नि यो लकडाउन छ।
अहिले त लकडाउन छ, खासै टुरिस्टहरू आउने ठाउँ हो होइन, अब उहाँहरू ठप्पै बन्द छ। हाम्रो अब हामी हामी जम्मा हुने, कुराकानी गर्ने, खाने आउने त्यस्तै छ।
अनि अब धेरै कुरा त त्यही हिजोकै गीतको गर्नु पर्यो होइन, भर्खरै गीत नयाँ बजारमा आएछ अनि यहाँले आफ्नै युट्युब च्यानलबाट ल्याउनु भएको छ होइन, हेरिरहेछन्।
हजुर हजुर हजुर।
अझै माया कतिको पाउँछ, प्रतिक्रियाहरू कस्ता आउँछन् त्यो त हेर्नै बाँकी छ।
हेर्नै बाँकी छ।
कतिको आश छ दिदी?
आश त्यति धेरै छैन, तर आफूले चाहिँ गरेपछि आफ्नो लगानीमा होइन, आफूले दुःख गरेपछि अलिकति आश पनि लाग्दो रहेछ फेरि।
त्यही त लागिहाल्छ नि।
हजुर हजुर। आशमा छु, अब सबैजनाले माया गरिदिनु होला भन्ने, गर्नुहुनेछ भन्ने चाहिँ आशमा छ।
अनि के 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 सर्च गरेर युट्युबमा भेटाउन सकिन्छ अरे? कसै कसै थाहा नपाउन सक्छ।
युट्युबमा चाहिँ जानकी मेरै नाम सर्च गरेर जानकी तारामी मगर सर्च गर्नुभयो भने अनि आउँछ।
त्यही त
त्यो हान्दा पनि नआएपछि ढाड दुखेर करक्कै हानेपछि आउँछ।
गीत आउँछ ठ्याक्कै सिधै आउँछ होइन।
हजुर
त्यही त नि, ठ्याक्कै सुरुमै आउँछ अनि हेर्न सकिहाल्नुहुन्छ होइन।
हजुर
त्यही त नि, टिभीतिर नि बज्छन् के अरे, हामीले हेरिरहन्छ।
हजुर
पहिला पहिला पोहोर परार पनि दिदीका त धेरै राम्रो राम्रो गीतहरू आयो बजारमा होइन।
हजुर।
अनि पहिला त धेरै हेरेको थिएँ कि मैले यहाँका गीतहरू, अनि सुनेको थिएँ रेडियोहरूमा, अनि नाच्यौँ नि एकदमै।
ए ए कतिको नाच्नुभयो? हो, यसपालि ढाड दुखेर करक्कैमा पनि नाच्नु है तिजमा।
तिजको यसपालि पनि नाच्ने मजाले, अब तिज आउनु बाँकी रहेछ नि त, अनि यसपालि त दिदीसँगै नाच्नु पर्ला भनेर।
ए हुन्छ, नाच्नुपर्छ। अहिले कोरोनाले गर्दा बाहिर पनि जान पाइएको छैन होइन, दिदी पनि भेटेर नाचौँ।
त्यही त नि। अब कोरोनाले यस्तो लगभग 2 वर्ष पुग्न लागिसक्यो, यस्तो गीत सङ्गीतहरू पनि च्याप्पै छन् के अरे अहिले त होइन।
हजुर।
अनि कार्यक्रममा जान पाए हुन्थ्यो भन्ने, पहिला पहिला खुब कार्यक्रममा हिँड्नुहुन्थ्यो, देश विदेशदेखि स्टुडियो हिँड्नुहुन्थ्यो, सुटिङ हिँड्नुहुन्थ्यो। अहिले ती दिनहरूलाई कतिको सम्झिनु भएको छ?
अहिले त अब त्यो दिनहरूलाई सम्झिनै बस्ने सम्झिनै बस्ने बाहेक अरू केही छैन। अब यस्तो पनि दिन थियो र यति फ्री टाइम पनि हुँदो रहेछ भनेर चाहिँ सम्झिरहेको छु। त्यही भएर जिन्दगीमा कतिखेर कहाँ गएर के हुन्छ भन्ने कुरा थाहा छैन।
थाहा छैन। अहिले फ्री हुनुहुन्छ?
हजुर
त्यही त नि, खाली हुनुहुन्छ अहिले घरमै, फेरि छोरीलाई पनि समय दिन पऱ्यो होइन।
हजुर हजुर।
कति वर्ष हुनुभयो अरे छोरी?
छोरी चाहिँ 3 वर्ष पुरा भएर 4 वर्षमा लाग्यो।
3 वर्ष पुरा भएर 4 वर्षमा लाग्ने है।
हजुर।
त्यही त नि। अब अर्को गीत सुन्न पऱ्यो क्या?
कुन गीत सुन्ने?
सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको।
हस्, यो पनि आदरणीय पशुपति शर्माकै लय शब्दमा उहाँ र मैले गाएको गीत हो। धेरैजनाले मन पराइदिनु भएको थियो। होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेनी सन परो, गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा पोइले, अझै के के गर्ने हुन् हुत्तिहारा पोइले, हुत्तिहारा।
अब दिदी आउनु चाहिँ के उस गरिरहने यहाँ?
फेरि फेरि
भएन कि त्यो काँक्रो फेरि दिनु न, खिच्नै पाइएन।
चालु सुरुबाट चालु यहाँ खिचे होइन।
मैले रिसाएँ।
ल बस।
ल भयो। ल दिदी, काँक्रो र नुन खुर्सानी हो त आज यसैको सिजन छ के अरे आजभोलि।
मलाई एकदम मनपर्ने चिज बनाउनु भएछ फेरि नुन खुर्सानीसँग।
दिदी आउनु हो कि यतै बसेर कुरा गर्नु पऱ्यो, के काम गरिरहनु, बल्ल बल्ल भिड भएको बेलामा।
यस हुन्छ हुन्छ, ल दुई बहिनीले खानु त, म पनि खानु पऱ्यो कि एउटा एक घन्टा।
ले दिदी भेट्नु भएन त फेरि मिलाउनु पर्छ।
ए ल
अब त्यो क्यामेरालाई नि यस्तो ढिलो
ल
सबै माया।
अब भयो।
कति देखिन्छ र बुढो?
देखिन्न।
ए रमाइलो। अब यस्तो कार्यक्रम छ हेरेर सोध्ने भएन, कुरो भएन होइन।
काँक्रो खाँदै गफ गर्ने हो? ए
खाऊँ दुःख सुख गफ गरौँ अनि त्यसपछि गीत गाऊँ अनि प्रश्न ठाडोमा खिचिदिनु क्या यता टिकटकमा। श्वेता श्रेष्ठ।
यस्तो ए खिच्दा छु।